के तपाईहरुसँग एचपिपिएल अर्थात् हिमालयन पावर पार्टनरको सेयर छ? यदि छ भने तपाईहरुका लागि खुसीको खबर। यस कम्पनीले आफ्नो सेयरधनीहरूका लागि लक्षित गर्दै राइट सेयर निष्कासन गर्दैछ। यो राइट सेयर क-कसले भर्न पाउँछ, कति किता भर्न पाउँछ, कहिलेदेखि कहिलेसम्म भर्न पाउँछ, तर के यो राइट सेयर भर्नु तपाईहरुको लागि फाइदाजनक छ? यस कम्पनीले राइट सेयर मार्फत उठाएको पैसा कम्पनीले कहाँ खर्च गर्दैछ? आउनुहोस् आजको भिडियोमा यी सम्पूर्ण विषयवस्तुमा आधारित रहेर कुरा गर्नेछु। त्यसैले साथीहरू, यो भिडियो एकदम महत्त्वपूर्ण भएकोले यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। यदि तपाईँहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरी बेल आइकनलाई थिच्नुहोस् ताकि सेयर बजारको यस्तै महत्त्वपूर्ण अपडेट तपाईँको मोबाइलमा तुरुन्तै आइपुगोस्। साथीहरू, यस कम्पनीले आफ्नो सेयरधनीहरूका लागि 1:0.5को अनुपात अर्थात् तपाईँहरूसँग हाल भएको दुई किता सेयर बराबर नयाँ एक किता सेयरको लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 53,27,08,500 रुपियाँ बराबरको 53,27,500 किता राइट सेयर निष्कासन गर्दैछ। साथीहरू, हाल यस कम्पनीको चुक्ता पुँजी 1,06,54,17,000 रुपियाँ रहेको छ। राइट सेयर निष्कासन तथा बाँडफाँड गरेपछि कम्पनीको चुक्ता पुँजी बढेर 1,59,81,25,500 रुपियाँ पुग्नेछ। अब कुरा गरौँ यस कम्पनीको राइट सेयरमा क-कसले सेयर भर्न पाउँछ त। साथीहरू, यस कम्पनीले निष्कासन गरेको राइट सेयरको लागि चैत 10 गते बुक क्लोज गरिसकेको छ। यसको अर्थ यदि तपाईँहरूले चैत 9 गतेसम्म नेप्सेमा यो कम्पनीको सेयर किनेर आफ्नो नाममा राख्नु भएको छ भने मात्रै तपाईँहरूले यस कम्पनीको सेयर भर्न पाउनुहुनेछ। तर चैत 10 गते वा त्यसपछि सेयर किनेको लगानी साथीहरूले भने यो राइट सेयर भर्न पाउने छैन। अब कुरा रह्यो यस कम्पनीले निष्कासन गरेको राइट सेयरमा कहिलेदेखि कहिलेसम्म भर्ने र कसरी भर्ने त, यसको बारेमा कुरा गरौँ। साथीहरू, यस कम्पनीले निष्कासन गरेको राइट सेयरमा तपाईँहरूले वैशाख 17 गतेदेखि जेठ 6 गतेसम्म भर्न सक्नुहुनेछ। अब कुरा रह्यो राइट सेयर कसरी भर्ने त भन्दाखेरि तपाईँहरूले आफ्नो मेरो सेयर अनलाइन पोर्टल वा एप्लिकेसनबाट संसारको जुनसुकै ठाउँबाट पनि यस कम्पनीले निष्कासन गरेको राइट सेयर भर्न सक्नुहुन्छ। यदि तपाईँहरू फिजिकल रूपमा गएर भर्न चाहनुहुन्छ भने बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलको कार्यालय, ग्लोबल आइएमई ब्याङ्कका शाखाहरू जस्तै बेसीशाह, दोर्दी, भोटेवडाबाट पनि यस कम्पनीले निष्कासन गरेको राइट सेयरमा आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको राइट सेयर भर्नु अघि जोखिम पनि हेर्न जरुरी छ। यस कम्पनीलाई केयर रेटिङ नेपालले केयर एनपी BB- rating दिएको छ। यसको अर्थ के हो भने कम्पनीले आफ्नो वित्तीय दायित्व पुरा गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको छ। यो एकदमै सुरक्षित पनि होइन र एकदम जोखिमपूर्ण पनि होइन, यो मध्यम स्तरको रहेको छ भनेर यस रेटिङले जनाउँछ। साथीहरू, यस कम्पनीले राइट सेयर मार्फत उठाएको पैसा कहाँ प्रयोग गर्दैछ त, यसको बारेमा बुझौँ है त। यस कम्पनीले यो राइट सेयरबाट सङ्कलन गरेको पैसा प्राइम कमर्सियल ब्याङ्कको अगुवाईमा लिएको सहवित्तीयकरण ऋण तिर्न प्रयोग गरिनेछ। ऋण घट्नु भनेको कम्पनीको ब्याज खर्च कम हुनु हो, जसले भविष्यमा नाफा बढाउन मद्दत गर्न सक्छ। यदि तपाईँ एचपिपिएलको पुरानो सेयरधनी हुनुहुन्छ र कम्पनीको ऋण घट्दा भविष्यमा प्रतिफल बढ्ने आशा राख्नुहुन्छ भने यो राइट सेयर भर्नु एकदम राम्रो निर्णय हुन सक्छ। तर सेयर बजार सधैँ जोखिमपूर्ण हुन्छ, त्यसैले आफ्नो वित्तीय अवस्था हेरेर मात्रै निर्णय लिनुहोला। तपाईँहरूलाई के लाग्छ, के एचपिपिएलको राइट सेयरले लगानीकर्ता साथीहरूलाई खुसी बनाउला त? तल कमेन्टमा लेख्नुहोला। यस्तै सेयर बजारका जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।